नि होइन। कति टाइम लाग्छ र? ल छिटो। यहाँ पानी भरौँ है। यहीँ प्रकाश, यहीँबाट त लाने हो नि पानी भरेर, नत्र अहिले त फेरि। हाँ दाइ, अहिले पखालेर भोट त। ल, हाम्रो धारा चाहिँ यहीँ भइहाल्यो। अब यहाँबाट हामी भरेर लान्छौँ। तलतिर पानी चाहिँ छैन है, खानेपानी। अब तलतिर नभए चाहिँ हामी यहीँबाट बोकेर लानेछौँ। यहाँलाई सामान त धेरै हुने भयो क्या है। ठिकै छ क्या। ट्याक्क जाने बित्तिकै हामीलाई चिया सिया र अनि चौचो सौचो पकाएर खानुलाई हुन्छ नि त है। कफी हाले है। ल।
हेर्दा मात्र सानो आइसक्यो, भरिन नि टाइम लाउने पनि।
10 लिटरको जर्किन नि बाबु। अब त्यो भयो भयो, त्यति हाल्छ, ढक्कन लगाइदियो।
चिप्लो हो क्या अरूभन्दा।
ल है, ल हाम्रो त अब 10 लिटरको जर्किन भरिरहेको है। यति चाहिँ हामीलाई आज खाना र सब्जीहरू पकाउन चाहिँ पुग्छ। अब नपुगे पनि हामी यहीँ लिन आउनेछौँ। खोला झन् त अलिकति सफा भएछ आज, टिकट सर अलिक चाँडै बन्द गर्दैछ है।
के हिँड्ने त होला नि मलाई।
हिँड हिँड, अहिलेलाई बिस्तारै बिस्तारै लाने पालै पालो। तँ त खासै गरुङमा परेन जस्तो प्रकाश। म हेर त, म त खत्रैमा पऱ्यो। ह्याट, धेरै दिनपछि बल्ल आज नाइट क्याम्पिङ हाम्रो यार। ल यहाँबाट अब हामी खोला तरेर होइन अलि तलसम्म जान्छौँ। खोला चाहिँ हल्का धम्लो छ है, रातितिर हान्ने हामीले। अनि हेरौँ रातितिर हान्दा कति माछा मर्छ। खोला चाहिँ हल्का धम्लो चाहिँ रहेछ, माथि क्रेसर चलाइदिन्छ। अब यो खोला तरेर जानु हो। अब सामान पनि ठुलो यत्रो भारी छ। थत्तेरी। हट। सामान चाहिँ एकदम भारी भयो है मेरो त। झोला छ, यहाँ झोला पनि त्यस्तै। अनि यहाँ बोरा छ, यो बोरामा पनि सामानहरू छ। तिनीहरू चाहिँ होइन खोला तरेर अगाडि गइसक्यो। अब हामी जाने बित्तिकै टेन्ट लाउनेछौँ। अनि हामी दाउराहरू खोजेर अनि खानाहरू पकाउनेछौँ। अनि अझै रात परेपछि मात्र हामी तिर हान्नेछौँ है। यो खोला चाहिँ अलि सफा हुनुपर्छ। हाम्रो खोला चाहिँ धम्लै छ अझै पनि। थकाइ लाग्यो प्रकाश। हाँ, पसिनै आयो। ल हामी चाहिँ लोकेसन आइसक्यो। हामी चाहिँ यहाँ बाँसको बिचमा बस्नेछौँ। यहाँनिर अलिकति सम्म भएको ठाउँ भनेको यहीँनिर हो। हामी आज यहीँ बस्नेछौँ। अनि राति भएपछि हामी यहाँ तल छ र यहीँ बस्ने दाइ होइन, आनन्द छ नि यार।
ए भगवान्,
के निकाल्दा पर्के?
चढ्दैन।
ल खतरा लोकेसनमा आइयो त हामी। दामी छ दाइ होइन ठाउँ।
यो ठाउँ हो नि तपाईँको त। प्रकाश, टेन्ट त यतातिर बनाउनु पर्थ्यो क्या हो क्या? हाँ, यतातिर टेन्ट यतातिर। ल हामीले होइन अब तिर हान्ने चाहिँ यहाँनिर हो, खोला चाहिँ यहाँनिर, हामी बस्ने चाहिँ यहाँनिर बस्छौँ। कस्तो दामी छ बाँसहरू, अब हल्का अँध्यारो हुँदैछ।
लास्टै गर्मी।
गर्मी हो। कताबाट भिडियो बनाउँछु भनेर यसो हेर्दैछु है, कता उज्यालो आउँछ। यतातिरबाट सही छ। तँ जाने जस्तो हाल्न। ल हाम्रो चाहिँ होइन यहाँ टेन्टहरू रेडी भयो, टेन्ट टेन्टै रेडी भयो। अब हामी दाउरा खोज्न जान्छौँ है यहाँबाट। दाउराहरू पनि खोज्न, खासै खोज्न पर्दैन, यहीँ छ हाम्रो सबै दाउराहरू। अब राति हुनसम्म चाहिँ हामी अब यत्तिकै बस्छौँ। त्यो त माथिबाट कभर हालिदिने दाइ। टेन्ट त हाम्रो हल्का यस्तो छड्के भएछ, तर अहिले मिलाम्ला होइन, हल्का यस्तो छड्के आएको। यसलाई चाहिँ हामी माथिबाट कभर हालिदिन्छौँ। दाउरा खोज्न लाग्यो? हाँ,
आज डालो राखिदिउँ भनेर क्या।
चिया पकाएर अब है, कफी छ, कफी खाऊँ होइन।
चाउचाउ पनि पकाऊँ, कफी पनि पकाऊँ क्या।
त्यहाँ चाहिँ हाम्रो होइन खाना पकाउने ठाउँ हुन्छ, हामी त्यहाँ खाना पकाउने। अब त्यहाँ दाउरा साउरा काटेर हामी त्यहाँ राख्नेछौँ। खर त मिठो जल्छ नि, हो त्यति होइन नि दाइ त। ए खरको कति छ कति छ। ल अब हामी चाहिँ होइन पकाउनको लागि चाहिँ दाउराहरू खोज्दै, यहाँ दाउरा छ अर्कोले एक कर हान्ने रहेछस् त, त्यसो त कहाँ काट्छ त्यो त नआउँदो रहेछस्। ल भाइ बास त अहिले धेरै पर्दैन अहिले। अहिले राति हो क्या ल त भाइ, अहिले खासै जाडो भएको छैन। राति एक लट होइन तिर हानेर आएपछि ट्याक्क आगो ताप्नु पऱ्यो नि। भयो अँ यति भएपछि हुन्छ क्या अहिले।
ए दाउरा त हाम्रो त खत्रै भयो नि त। तर के पकाइहाल्ने त यहाँ? चाउचाउ बनाउने ल।
साग हालेर नि
ल हाम्रो चाहिँ होइन टेन्टमा अब लाइट पनि हालिसक्यो। अब यहाँ हामी के चाउचाउ पकाउने, अब के चाउचाउ पकाउने?
के
अँ
बनाइदियो यार।
कसले ओ पर्क्यो कुकिङ
अरू के काट्ने हो?
भयो। खोर्सानी काट अलिअलि।
सुकेको पनि ल्याउनु पर्ने छ अलिक।
ए खुर्सानी त नकाटिने हुन्छ, यो त करेन हो।
लास्टै हुन्छ। निकै मिक्स।
यो के अरे सुप चाहिँ सबै नहाल है भाइ।
डिक्कीबाट ल्याउनु भयो भुजा प्याक
के अँ आइ बिकी हाले छैन, म त्यहाँ छ क्या,
केमा हाल्नु?
यो त लास्टै पिरो पो हुन्छ त्यो त।
ऊ त्यहाँ राखेको छु मैले।
यो त खत्रै हुन्छ।
एउटा अलिकति मात्रै हाल्नु हुन्छ।
अँ खानुहुन्न धेरै बेर।
चिकन पिरो पिरो खानुपर्छ। ब्लु डग पनि खत्रै हो।
पोल्छ है त्यसले त।
तर चुलो मिठो अटेछ यार।
के पर्यो प्रकाश? खै यहाँ खै प्रकाश के परिरहेछ यता?
भयो दुई कुपन मिलाई एक प्याकेट। पम्प पर्नुपर्छ फेरि, रम र पम्प हुनुपर्छ।
खै रम र पम्प छ क्या हो क्या यहाँ त एउटा
पम्प, ए रम र पम्प पनि छ कि?
होइन। अब अर्को रम
रम निकाल्नु पर्यो अब।
खुकुरी रम
के पऱ्यो होइन अलिकति है।
एक प्याकेट भनेको त धेरै हो नि यार।
एक प्याकेट हो।
एक प्याकेट एउटा मात्रै। ए रम आयो, रम पम्प आयो यार।
यसले त रम्पमै पाएर यार चाउचाउ त के आउने जम्मा एउटा प्याकेट एउटा हैछ। भोलि गएर खा एउटा बिस्कुट चाउचाउ खा।
एउटा हो क्या? खै नुन बिस्तार छैन। एक प्याकेट
छ भाइ। औ
भयो।
त्यो त करेन्टको त सुप थोरै हालौँ है, त्यो त धेरै हुन्छ।
हजुर यो अनि म हालेर खान्छु बरु लास्टमा।
औ खा अनि पेट दुख्यो नभने।
अहिले हालेको
अहिले हालिदियो नि त भाइ। साग पनि हाल्नु पऱ्यो। चाउचाउ त उम्रिन क्या यो त नि।
मिठो चाउचाउ र होइन साग मिठै हुन्छ नि यहाँ। चम्चा त ल्याउनु भएन, अब चपस्टिक बनाउनु पऱ्यो, बाँसको चपस्टिक बनाएर खाने।
चम्चा ल्याउनु पर्ने हो। धेरै त नहाल भाइ,
कलर नहाल एउटा हाल। कलर नहाल है।
त्यसले ग्यास्ट्रिक हान्छ।
चाउचाउ र साग लास्टै खान मन लागेको थियो, भाइले पनि साग ठिक्क टाइममा लिएर आएछ।
यसो हेरेको टिपिराखेको साग लिएर।
त्यो मुलाको साग पनि छ।
भोक पनि लाग्यो त है। यो फर्केर खाने बित्तिकै पौडिन गइहाल्ने अब डुब्न।
तिर त रेडी छ नि होइन? त्यसलाई सिधा हुन्छ अलिअलि त अहिले त्यहीँ बनाउँला खोलामै।
हिजो कतिखेर फर्किनु भयो दाइ?
हिजो त्यतिखेर तिमी पछि नै हुन्छ, बस बस। फर्के पानी भोरे भोरे टन्न के हालेको? ए पानी त्यता धेरै धेरै नाप ल यहीँ राख्न, यो त एकछिन बिस्तार नचल।
गोल्डन छ कि
ल अब हाम्रो चाहिँ खाजा खाएर हामी चाहिँ अब यो खाने बित्तिकै अब खोलामा तिर हान्न जाने हौ।
के त्यो
के छोड्दै फर्के अब के खाँदैछ त यो? अब माथि धेरै भोलि नहाल्न। ल अब हामी यहाँ होइन खाना बसालेर अनि यो खाना पाकेपछि अनि हामी तिर हान्न जाने हौ। तिर हानेपछि बल्ल माछा लिएर हामी खाना पकाउँछौँ। भाइ त फुक्ने कुरा म हो त ठुलो हान्ने हो।
यो त के छैन है
तिखल त उदाउने हो दाइ तल गएर।
यो।
अँ जाऊँ तिर एकछिन बनाऊँ तल गएर जाऊँ। ल हिँड्नु भयो प्रकाश तिर समात स्याम्पू हालिस्। ल अब हामी चाहिँ है यहाँबाट तिर हान्न जाने। अब अहिले आएर फेरि हामी है पकाएर खानेछौँ। हाम्रो चाहिँ खाना यहाँ पाकिसकेको छ, खाना चाहिँ रेडी भइसकेको छ। अब गएर माछा लिएर अब हेरौँ कति मारिन्छ होइन भाइ। माछा त माछा झोल खानु पऱ्यो नि होइन। ल यहाँबाट ल त स्याम्पू धु त। ल फर्केले अब यहाँ होइन एउटा मात्रै ल्याएको स्याम्पू, तेल त खतरै लागेको छ त, तल टर्क्यो है। खोला अलि धम्लै भयो कि है, कसरी मान्ने होला। धोइ राम्रोसँग तँ मात्रै पन्जातिर मात्रै भयो, मलाई त भएन नि त यार। कि मलाई
अहिले किन्दा
पन्जा ल्याउन भुलियो आज। ल तिर भयो, चस्मा भयो, रेडी। जाडो होला जस्तो लाग्छ प्रकाश।
अहिले हेरौँ।
जाडो पर्खिनु नि तिर लिएर ए त टाढा खोला हेर त कुनै धम्लो त धम्लै छ यार। औ भइहाल्छ। भेल्ती त भेल्ती छ क्या माछा। हेर त, हेर त।
कति ठुलो थियो नि कति
कति कहाँ गयो
त्यो तलतिर गएको
साल त्यो हान्न पर्छ नि त्यस्तो नि।
हेर्नु न तिरे यस्तो कस्तो।
त्यो त ठुलो देख्दा नि यार, तिर हान्दैन यार कतिले।
के भयो? के भयो? हाँ, सानो समातेको। हाँ, ऊ फुस्कियो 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 के? तल
माछा जति छ होला
तल
तल जाने
तल जाऊँ एकछिन। अन्त जाऊँ न, जाऊँ न त फेरि। मासु त ठिकै रहेछ त। जानुपर्छ कि आइज गर्के आइज के आइज न। अरे हस् कति उन्न
छ तिन चारवटा मात्र त छैन केही देखाएर
अघि नै त्यो भए त सब घाँटीभित्र फुसिरहेको है माछा। यहीँ तल कति छ माछा? ठुलो भेट्टाइ। ठुलो यार, यत्रो भेटेन थियो। झन्
यसलाई लड्दै आउँदा आउँदै
झन् मासु त्यत्रो खायो। यतिले त हुँदैन हुँदैन, के हो? लाइट पनि टिप्यो।
के गरेको छ? हान त, हान त, हो न त। ल सर्ट यार, ठुलो भेट्टाइयो त। पानी यहाँ माग्ने ठुलो भेट्टाइयो। छैन। छैन। कुन जाऊ है। माछा देखायो क्या अहिले। सर्ट। जाऊ कुना। ल आजको माछा हाम्रो त्यही अलिक खासै ठुल्ठुलो त मरेन है, तर टन्न हो, जाडो भयो होइन बगा? ए चुइनी रहेछ त यार, हाम्रो माछा चुइएको क्या हो? टन्न मरे।
एक बरै।
त्यो त मैले राम्रो हाने नि एउटा त बरु।
धमिलो भयो क्या आज।
आज अलिक खोला धम्लो भएर पोलेर खाने हो कि माछा कम त मिठो हुन्छ अहिले पोलेर खान।
कहाँ पोलेर त हुनु।
म खान्छु कि।
फ्राई गरेर बरु काँडा साडा सबै चरम चुरुम चबाएर खान मजा हुन्छ।
चिक्ने त रातभरि घुमाइस् माछिक्ने सुत्न भनेर सुत्न गएको।
माछा त छ नि यार,
माछा त छ नि होइन,
साह्रो मलाई हिँड।
माछा आजको हाम्रो।
अब त यहाँ कति छ।
अब यसलाई हामी टक्क पकाएर पर्कालाई त शीतल गराउने हो कि यसलाई होइन? म त पोलेर खाने एउटा मिठो हुन्छ।
के गर्नु लाग्यो त्यसलाई? होइन कि भाँडो सबै उता लैजाउँला कि त, त्यो भुँडी पनि पखाल्न जाने हो, उतै गएर पखालेर ल्याउँला कि सबै। त्यो पानी युज नगरौँ अब।
होइन फेरि मैले त उस गरौँ भनेको नि। तिमी तल गएर आउँदैछौ अनि यहाँ उस रेडी हुन्छ नि त फेरि, होइन दाइ?
कहाँ तल गएर आउँदैछु न, कहाँ तल गएर आउँदैछु न।
हँ? माछा धुँदाखेरि।
मिठो भोक लाग्यो होइन भाइ? माछाको झोलसँग ट्याक्क खाएर
सुत्ने कत्रक्क परेर नि।
भोलि बिहान यसको झोल खाने हो क्या जाडो त अब मजा आउँछ नि त बल्ल होइन पर्के?
जाडो पनि लास्टको सिजन हो नि अहिले।
अँ अब त सकिन लागिसक्यो।
हेलो ओइ हेलो हेलो,
ए म त यतै हो।
के हो र बोल्दै नबोलेको? किन जस्तो त
त्यो त हौ। कहाँ खाइस् त नि, कोसँग खाइस् त नि? अँ। म छैन अनि यहीँ ग्याप हुनुको यतासँग दबाई। ल ल ल ल भोलि भेटौँ ल।
माछा कस्तो भएको भाइ हाम्रो यो पुलीको? ठिक भयो। थाल्ले त पर्के माछा हालौँ अब, माछा खाने बल्लै थाल्ले त है।
छुट्टियो रे।
थाल्यौ त भाइ।
थाल्ले त दामी भयो माछा त यार।
दिदीहरू कडा टिकटक गर्छ रहेछ हिलको चप्पल
घर अगाडि होइन र।
गर खाना खान्छ।
होइन भाइ, पुलीको माछा त बेस्ट हो नि। खानुहोस् पर्क्या, खानुहोस् पुलीको माछा खतरा मिठो हुन्छ त।
हरायो।
अँ चलाउनु त सबले पालै पालो चलाउने हो खुला।
मिठो रहेछ यार यो बरु यार। के हो योलाई यो हो टच सच पनि हो यार।
दामी भयो होइन।
हो यस्तो
त्यहाँ पल्टिन पऱ्यो हालेर।
फिस खाम त यो त्यत्रो माछा त तुर्न सकिन्न होला हो।
फिस खै सकिन्न होला।
सकिन्न होला।
यतै बसेर हानिदिँदै
अँ यता यता म त हान्दिनँ।
दारू नहान्ने।
भयो भयो, मलाई माछा न धेरै नहाल्नु, मैले माछा खानु
ल केटा अब सुत्ने, भोलि बिहान चाँडो उठ्नुपर्छ। अझै स्कुटर भइस केही नै हुन्न। ल सामानहरू राख है भित्र,
हराउने सामानहरू त
जकेट त ओढेर सुत्नुपर्छ यहाँ। ल ल ल मर्निङ है। अब हामी यता आएर यस्तो छ है हाम्रो आजको भ्यू। दामी।
ए अघि टाङ्गीहरू थियो नि त माथि।
खै कहाँ ल पानी त उम्रियो नि त मिठो। चिनी त धेरै नखाने होइन, थोरै थोरै है भाइ। के गरेर अब हामी यस्तो खेल्छ दिनभरि। अगाडि सुतेको रहेन, तल उठाउनु पऱ्यो। ओके दामी भयो कफी त दामी। ए पर्के, ओइ उठ्के, जमिनमा पौडी जाने हो, दामी हो।
त्यो भाइ हेर्नु झन् हजुरको भन्दा झन् राम्रो भयो।
के कफी के भयो र, के राम्रो छ र?
यो गाँजा आएर राम्रो भएको के खालि।
दुध हाल्नै नपर्ने।
जालमा देखाएन माछा।
अब बुढ्ने हेर्ने
है त, अहिले त बुझ्नुहुन्न।
केटाले मिठो हाँसेर होइन दुइटाले
त्यही टुक्रा टुक्रै गरेर
सालेको थुतुनो अड्कियो नि त हुन्थ्यो नि एउटा।
त्यो कुन बेला अड्केर घुर्र बेरेर बस्छ। अनि
चुना लगाइदिनु त अहिले त्यो कति हजारको जाल।
नमुनाहरूलाई गोटी खान लगाइदियो भने चाहिँ यार मेरो पछि
ए
त्यसको लत लाग्यो भने चाहिँ छुटाउनै गाह्रो छ कि।
मलाई कति उस गर्थे कलेज पढ्दाखेरि वालिङको केटाहरूले।
के त रहेछ पर्के
सहर उठाएर खटाउने लायकको रहेछ कि यो बाँसहरू।
तामे बासो नि त यो
तामामा के हुन्छ?
सहर भइसक्यो भाइ होइन।
अरू त त्यस्तै हो, हजुरलाई त लाउँछ।
धेरै बोल्छ चिक्ने फेरि खुलाइदिनु पर्छ कि हौ।
भइदिनु के अरे छ न त छ होला।
चारका बुढीहरूलाई लिएर हिँड्ने काम नगर।
रातभरि मागन मजाएर गर्छु लास्टै बस्छ ठिक छ के यार।
चारका बुढीहरूलाई लिएर ला बिरुवा कहाँ बिरुवा त कहाँ खर्च नि भर्खरको तरेको न।
कति कति हजार भयो?
ए दाइ छ तरेली पनि लिएर आउँछ क्या भाइले गरासी आउँछ माथि
अलिअलि पोलियो
अर्का बुढीले
गरासी आउँदा त्यसलाई नलिएर पनि भन्नु क्या त्यस्तो।
त्यसको बुढाले थाहा पाएन।
साग र माछा है।
गएर त्यहीँबाट सकियो भनेपछि
यसरी हो कि खास माछा पोल्ने हिजो भाइ बुझ्यो?
सही भएको नि त आज।
हो त्यसरी पोल्यो दामी भयो माछा,
होइन, आज घर जाने रहेछ।
भेनालाई स्पेसल
सर्प सर्प सब गयो त्यसको।
मिठो हुन्छ त पोलेर खान माछा।
कस्तो चुहिया हेर त।
ओ ल हाम्रो यो माछा रेडी भइसक्यो है। अब खाना पनि पकाइसकेको। आमा यो त हाम्रो लोकल चामल हो नि भाइ यार।
अर्ग्यानिक चामल है नि।
लिभरपुलसँग नि रहेछ, नर्दर्न फरेस्टसँग नि रहेछ, ब्राइटनसँग नि रहेछ।
सही भएछ त अनि कलर मिक्स भएछ डढेछ भन्नु क्या।
अबको गेम भनेको क्रिस्टल प्यालेसमा नि निस्क्यो
भयो के कसलाई हो त्यो
थाहा
भने टप पनि भर्ना क्रिस्टल प्यालेस
अर्को थाप्न के टोला खास त
तल लगाएछु सही भएछ।
अब इजी भनेको लिड्स युनाइटेड र बर्नमाउथ हो।
थोरै थोरै हालौँ क्या होइन।
हजुर थोरै हाल्नु अनि कालदालाई त्यसमा हाल्यो।
कहाँ त्यो त चल्दैन हुन्न क्या त्यत्रो भात खान्छस् पर्के नफाल है।
टपै
म त यता अझ थप्ने यहाँ। म त यत्रो आउँछ मलाई।
यो टिम त इजी छ होइन, तर आठवटा गेम चाहिँ एकदम टफ छ। मेरो अब न्यु क्यासल के अरे क्रिस्टल प्यालेस कि
कता हालिदिउँ?
आउन आयो
न्यु क्यासलसँग छ यार, एस्टन भिल्लासँग।
काल्दै आउनु।
दुइटा हालिदिउँ।
तँ केमा खान्छस् त?
चिनी जित्ने टिमलाई
दामी भयो माछा त भाइ यार।
भात त मलाई त धेरै हुन्छ यार, मलाई त थोरै हालेको भात।
माछा
भात त पकायो मान्छेभन्दा धेरै लिएर बसेको
के आमा केमा हालिदिउँ त टोनीलाई?
चारजना हो त्यसलाई त।
खालि त्यस्तै हुन्छ।
साग हाल मलाई माछामा सर पुऱ्याएर हाल अहिले।
ओ तातो भयो यार।
आठवटा गेम त टप रहेछ ढोल। अनि के भन्छ लिभरपुल, चेल्सी, एस्टन भिल्ला, अनि उसँग न्यु कास्टर।
मलाई झोल र साग
ढेँडो जस्तै खानु पऱ्यो यार।
नुन ला होइन ठुलो त पर्के पर्केर नलाएपछि त झन् मलाई त
ठिक्क भयो नि त।
यिनले त बोकाले भन्नु तर भन्छ।
झन् ठिक्क भयो।
अलि स्पेसलवाला खाइन्छ नि त, चडक चडक लगाएर।
टुप्पो यस्तो बुत्ता हुनु पर्ने होइन।
केटाहरूले आज देख्यो भने भोलि बिहान रहन्थेन है।
उस त ल्याउनै भुलियो क्या त्यो
तैँले कहाँ राखेको छ होला? त्यत्रो धेरै छ त्यो त।
म त जान्न है।
सिधै म त जान्न यार।
त्यहाँबाट त ल्यातिस त त्यहाँ ज्याल बनाउने ठाउँहरू छोडिस् त।
खोर्सानी छैन तैँले दुइटा मात्रै खाने पर्के
त्यहाँ अरू
प्याज काटेन हौ।
काटेको त ल्याइयो क्या दाइलाई एउटा टुक्रा हालिदियो।
खै त।
खान भात भात खाने होइन
सानो खुर्सानी ल्याउनु प्याज। हजुरले के पुऱ्याउनु यहाँ।
हजुरले माछा होइन त
यो चेन लागेन यार।
पर्दैन त लाउनु। खै त उसले पाले भएको मैले हिजो कसरी लिएर आएको झन् तोरो यो यार ठुलो यार।
केही त पुऱ्याएन नि।
ल सामानहरू केही पनि सकेन, ल जाउँ।
यसको मुख टोली।
यो त उस गऱ्यो भने चाहिँ घर गएर दाइको प्लास्टिकमा हाल्नु। अनि भोलि
ल फाइनल गाइज आज हामी चाहिँ होइन निस्केको यहाँनिर है। हामी चाहिँ अस्ति हिजो चाहिँ हामी क्याम्पिङ बसेको चाहिँ यहाँनिर भइहाल्यो। हामी क्याम्पिङ बसेको चाहिँ यहाँनिर हो है। अनि हामी माछा मारेको पनि त्यहाँनिर भइहाल्यो। अब हामी यहाँबाट माथितिर जानेछौँ। अब खानासाना खाइयो, अब गर्मी छ, घाम लाग्छ। अब यहाँबाट अझै लाग्छ हामीलाई 15-20 मिनट है। अब यहाँबाट हामी अब घर जानेछौँ है त। अब हामी अर्को भ्लगमा भेटौँला।